गाइस हामीले टिकट बोर्डिङ पास लिइसक्यो। हाम्रो यहाँ हुनुहुन्छ आमा ह्यान्डसमको नि सीमा हुन्छ नि यार।
ए हुन्छ नि होइन?
भर्खर 18 वर्ष लाउनु भयो कि है? है हिमालय
18 अलि 18 हुन्छ, 19 18 केस पर्छ।
के प्राडाको टल्के त निधारमा? प्राडाको निधारमा टल्के त रातो।
परेन त भाइ।
सही हो। सो अब हामी चाहिँ निस्किन लागेको अवस्था छ। सो त्यही नै हो गाइस। सो गाइस हामी चाहिँ अहिले लस भेगसमा ल्यान्डिङ हुन लागिसक्यौँ। You can C आधा आधा मुस्ताङ जस्तो, धेरै जस्तो लद्दाख जस्तो देखिँदो रहेछ यो ठाउँ चाहिँ दामी तरिकाले। हल्ला प्लेनले फेरि यहाँ परान जाने जस्तो गरेर खटाङ खटाङ गर्दै नेट नि ट्याक्कै टिप्यो। सही हो, सही हो। सो यहाँ पछाडिको चाहिँ यो हुबर हो कि उबर हो कि ड्याम हो? उबर त होइन होला, हुबर ड्याम होला सायद। वा क्या बवाल छ यार, मुस्ताङ जस्तै छ यार डिट्टो। मुस्ताङ भन्दा नि लद्दाख जस्तै, अलि बेसी प्लेन एरिया छ नि त, डिट्टो लद्दाख लद्दाख लद्दाख। हेर्नु न क्या दामी। ओहो गल्फ खेल्ने ठाउँ नै रहेछ, दामी रहेछ यो ठाउँ, डिट्टो लद्दाख छ। ल लद्दाख आइयो गाइस हामीहरू लद्दाख। यता साइडमा रहेछ डेन्जर ठुलो सिटी भनेको, दामी हेर। आहा कस्तो दामी, तर प्लेनले हल्लाएर सातो लगाइसक्यो बाहिर यस्तो हावा चलेको डिट्टो लद्दाख गाइज। आमामा यस्तो मलाई अमेरिकामा यस्तो ठाउँ छ भने थाहा नै थिएन यार मलाई, साँच्चै भन्नुपर्दा। ए सही दामी छ हेर न, तल टक्क खोला, सानो सानो खोला, त्यो खोलामा गएर स्विमिङ गर्नुपर्छ, चिसो छैन। हल्लाएर माऱ्यो फेरि माटो डेन्जर हल्लाइदियो अहिले फेरि फुल्टुङ फुल्टुङ। सही हो दामी यहाँ। फाइनली गाइस ल्यान्ड भयो ल्यान्ड। आमा बवाल। एयरपोर्टबाट निस्केको होइन भेगसमा, निस्किँदा बित्तिकै यहाँ क्यासिनोको उसले स्वागत गरिरह यहाँ। पुरै खेलिरहन् पुवा, कसले ज्याकपट हान्यो, कुन चाहिँ ज्याकपट हान्यो टेरेर पार्दै। सही हो। सो एयरपोर्टबाट जता हेऱ्यो त्यतै क्यासिनै क्यासिनो, क्यासिनो खेल्ने बानी नबस होला हौ, होइन हिमालय? Casino is bad for health, फ्यामिलीको लागि। सही हो। हेर्नु त यहाँ
वेल्थ भन्नु क्या होइन?
दामी यहाँ यस्तो छ। अब हामी यहाँ निस्किने ठाउँ खोज्दैछौँ, जताततै क्यासिनो। अमेरिकामा कतै ट्राभल गर्ने बेला चाहिँ ह्यान्ड क्यारी भनेर यत्रो ह्यान्ड क्यारी पनि अमेरिका टु अमेरिकाभित्रैमा ट्राभल गर्ने बेला यत्रो ह्यान्ड क्यारी पनि नभिड्नु होला। $99 एक्स्ट्रा चार्ज हानेको छ यो हाम्रो अङ्कललाई। यो ब्यागले धन्न मैले नि अर्को ल्याएको थिएन क्या, धन्न मलाई $99 चार्ज हान्थ्यो। त्यही भएर सिर्फ उसो काचा कुचुको पर्ने टाइपको ब्याग बोक्यो, यस्तो टाइपको मादल टाइपको ब्याग हो, मादल ब्याग देखाइदिन्थेँ मलाई। यो मादल ब्याग टक्क लाएर यस्तो खालको भिऱ्यो भने काचा कुचुक पार्नु मिल्यो नि त। त्यसलाई त लगेजमै गन्धो रहेछ कि भित्रभित्र पैसा कमाउने चोर दिमाग नि यिनीहरूको त। नेपालमा पानी त फ्री दिन्छ, यहाँ त पानी धरी किन्न पर्ने क्या। स्वार्थी देशमा आइयो त, स्वार्थी देश। राइट गाइस, हिमालय त दाइ गएर गाडी लिएर आउनुभएको छ। हाम्रो यहाँ गाडी होइन फेरि बस हो क्या, बस 7जना अटिन्छ हामी चाहिँ।
अलि राम्रो गीत गाइदियो रोशन, अलि
टक्क यहाँ टक्कमा हिँडिसक्यौँ।
ग्रिन कार्ड
आमामा दामी तरिकाले।
म त मजा आयो।
You can see the view.
म त भेगास आएको जस्तो होइन, म कस्तो मजा आइरहेको छ भने।
A रेड लाइट पऱ्यो भने यति रिस उठ्छ फेरि। आमा हामी टक्क लाएर यहाँ सबवे ड्याममा खाना टुना खाइ, टुना दाइ, टुना हो त्यो
चिकन होइन, टुना त सिद्धियो त।
टुनामा मैले भनेको होइन, कसले यहाँ चिकन खानेले टुना खायो? यहाँ कारबाही हुनु पऱ्यो, कारबाही। अँ म टुना खान्छु दाइ। हजुर चिकन खानुहुन्छ? हजुर टुना खानु मन छ र? ए thank you.
Chicken grill chicken हो क्या?
ल दामी।
पानी खानु पाएन,
हिमाल दाइले टक्क लाएर यत्रो पानी लिएर आउनुभयो, धन्यवाद।
परेन।
हेर्नुहोस् है, हामी चाहिँ अहिले मेक्सिको जस्तो घरमा आएको छ अरे होइन। हामी चाहिँ यो गाडीमा टक्क लाएर आएको। अब हामीले यो घरै बुक गरेको छ। 3708 30 3803 चाहिँ मेरो बाइकको नम्बर थियो नेपालको।
सो you can C तपाईँलाई म भिजिट बनाउँछु। यो चाहिँ लाइक 2-3 दिनको लागि डाइरेक्ट होटलभन्दा यो रेन्ट गरेको राम्रो हुन्छ कि हो। पुलहरू पनि रहेछ सही। क्यासिनो यहाँ छ क्या यार, यो स्लट मेसिन जस्तो के हो यो, चिक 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 टिङ टिङ टिङ। सही हो। You can C पुल पनि यहाँ दामी रहेछ। स्नोकर पुल भनेर मैले स्विमिङ पुल होला भनेको त स्नोकर पो रहेछ महाकडक्स। अब ला टक्क बार्बिक्यू मेसिनहरू टक्क है महाकडक्स, टेबल टेनिसहरू, जकुजी नि हो। आमा स्क्याम हाने जस्तो लाग्यो। पुल भनेर लेखेको फोटो त हेर्नु भएन होला, ऊ त स्नोकर होला कि भित्र भएको। स्क्याम हानेर हामीलाई यार। यो पनि रहेछ टक्क लाएर यस्तो हुन्छ नि होइन, यस्तो गर्ने होइन। ओए के हो र यस्तो बाङ्गे हान्ने मैले फुटे उछटिन्छ त। अङ्कल र म चाहिँ टक्क लाएर पुल खेल्न लाग्यो यहाँ, टक्क लाएर ठक्क्यो। हाफ गयो कि फुल गयो? Guys you can C भेगसमा यत्रो एउटा एउटा यो एउटा एउटा एलइडीको त्यो पाल पाल हुन्छ नि, आमामा एउटा एउटामा देखिन्छ यार त्यो सबै यार। त्यत्रो बडो मुन बनायो यार, हाफ मुन होइन 75% मुन छ यहाँ। पुरै डिस्प्ले हालेर यहाँ चाहिँ पुरै के के प्ले गर्छ। अब हामी यसो यहाँ घुम्छौँ। You can C टक्क पार्किङमा यहाँ एकछिन पार्किङ गरेको नि $18 रे। आमामामामामा दामी, सही हो सही हो। त्यही नै हो गाइस, भेगसमा आइयो। भेगसमा आइसकेपछि चाहिँ अब यहाँ जुवा खेल्ने चाहिँ होइन, अलिअलि घुम्ने कस्तो रहेछ, कतिको डेभलप भएर रहेछ त्यो सबै हेर्न पाइन्छ हामीले चाहिँ। अनि यहाँ उताको लाइटले यस्तो राम्रो आइरहेको, माथि हेलिकप्टर पनि घुमिरहेछ होइन। अनि भोलि चाहिँ हामी एरिया 51तिर गइन्छ होला। एरिया 51 भनेको चाहिँ अमेरिकामा मैले सुनेको खासै थाहा भएन, अलिअलि मैले युट्युबमा भिडियो हेरेको थिएँ, एलियनले राज गरेको भन्नाले एलियन ल्यान्ड भएको समथिङ के के एलियन छ भन्ने टाइपको के। त्यहाँ फेरि त्यो गुगल म्यापमा पनि देखिने ब्लर देखाउँछ कि, त्यस्तो टाइपको ठाउँ हो त्यो चाहिँ होइन। त्यो भोलि जान्छौँ हामी होइन, त्यो तरिकाले माथि नाइट भ्यू हेलिकप्टरमा हेर्न मिल्छ त्यहाँ माथिबाट। अनि होप सो टाइमिङ मिलेछ, सबै मिलेछ भने हेलिकप्टरमा भ्यू पनि हामीले हेरिन्छ। अनि त्यही नै हो, अरू चाहिँ सबै ठिकै छ, रमाइलो भयो। अलिकति तपाईँले पनि देखाउनु पाइयो। प्लेनमा 3 घन्टा होला भनेको त 5 घन्टा रहेछ क्या डामना। 5 घन्टासम्म प्लेन चढादाखेरि म पागल भएँ। नेपाल जाने बेला मलाई टेन्सन भयो त्यो कसरी जाने भनेर। अब चाँडै नेपाल पनि आइन्छ होला गाइस। अनि त्यसपछि चाहिँ त्यहाँ एउटा लन्डन I भने जस्तो यहाँ भेगस आई जस्तो छ त्यो गोलो चमचा होइन। सो त्यही नै हो गाइस। सो स्टे ट्युन। अब हामी त्यहाँ भित्र लाइन टन्ने छ, भित्र छिर्न मिल्यो भने भित्र के के छ देखाउँछु तपाईँहरूलाई। Stay tune guys. So अब हामी चाहिँ यहाँभित्र जाने निर्णय नै गऱ्यौँ। $99 पर पर्सन। अङ्कल र म गएर चाहिँ टक्क लगाएर काट्नुपर्ने हुन्छ टिकट। अघि चाहिँ फर्केर आएको होइन। अब चाहिँ हेर्नु न यहाँ 1 मिलियन ए 10 मिलियन हो कि कतिवटा बल, 1 पोइन्ट कति मिलियन एउटा लिड छ अरे क्या यहाँ। अब भित्र झन् बवाल छ कि तपाईँलाई देखाउँछु। यहाँ लाइन छ यत्रो, चार टिकट काटेर छिरिहाल्नु पऱ्यो। कभरअप गर्नु पऱ्यो नि यस्तो। Hands up, sideways, attention, stand it, okay, forward, groom groom. अब हामी 2 घन्टाको एक्सपिरियन्सको लागि जाँदैछौँ होइन। हिमाल दाइ अब 2 घन्टापछि यो दारी फुलिन्छ, यता नि फुल्ने भयो दारी। 2 घन्टा हाम्रो जिन्दगीको 2 घन्टा हामीले यो बलभित्र खेर फाल्दैछौँ हामीले चाहिँ। जिन्दगीको 2 घन्टा लाइफ टाइम एक्सपिरियन्स हुनेवाला छ।
लाइफ टाइमको होइन। गुड।
हामी चाहिँ अब टक्क लाएर यसरी चढेर भित्र जाँदैछौँ। भित्र चाहिँ बाहिरबाट त्यस्तो बल छ, भित्रबाट चाहिँ यस्तो छ कि दामी। भित्रबाट खासै केही छैन। You can see the robot, dummy robot छ। मैले यहाँ भित्र देखे अनुसार ओरिजिनल रोबोट पनि देखे जस्तो लाग्थ्यो मलाई चाहिँ खासमा भन्नुपर्दा चाहिँ। दामी रोबोट गाइज।
Robot.
Hello, Jackson. May I ask, is there a significance to your name? It is associated R2D2. Ha, ha, ha. This concludes Aura Joke Time. Ta-da! How did I do, Jackson?
दामी यार। यता नि अर्को रोबोट छ यार। उता जस्तो कस्तो है, चिट्टी जस्तो कि
Hello, my friend. My name is Aura. What is your name?
पोलारे।
Jason.
दामी दामी मजा आइरहेको। यो नि ल्याउँछ रे तल यार। खानेमा नि लाइन बसेर खाने मान्छेहरूको लाइन तल आएर सही हो। यहाँ यति देखाइरहेको छ, त्यो बलभित्र चाहिँ यस्तो छ फिल्म हल जस्तो सुट गर्ने ठाउँ।
ठाउँ त डेन्जर हो।
खस्यो भने त सिधै तल पुगिन्छ त यार। सरी लाएर हामी त उतातिर हो क्या, उतातिर हो। बवाल देख्यो गाइज, आमामा you can see.
A land molded into a multitude of shapes and forms.
A बा Goosebumps आएको यार। वाह
Hills of dirt and stone, folded and furrowed.
औडा यार देखाउँछ यार। आमा
And as it multiplied, life changed, taking on many forms,
Bacteria.
Every form it could imagine itself. Some life still drifted. Some set down roots, clung to the rocks.
intermeshed into systems.
You can see मान्छे हेर्नु न यस्तो बवाल छ। यो ठाउँमा त आउनै पर्ने ठाउँ यार। भेगस आएको बेला चाहिँ तपाईँहरू यो ठाउँमा चाहिँ आइहाल्नु होला जसरी पनि। त्यो भिडियोहरू हेर्नै पर्ने छ। हेर्नु बाहिरबाट फेरि यस्तो भित्र त्यस्तो हेरेर आयो, बाहिर यस्तो। हामीले गाडी चाहिँ कहाँ राखेको भन्ने कुरो भयो। उता उता
उता छिरेको।
उताबाट छिरेको। ए बा बल गाइस तपाईँले होइन यो यस्तो डन्डी कुनटा डन्डी अब मिलाएर होइन ट्याक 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 परेको रहेछ, त्योमा कलर खेल्ने देख्नुभयो। ए यति यति धेरै कति मिलियन, 1 मिलियन प्लस छ कि 1 मिलियन प्लस। आमामा यस्तो गरेर अनि माथि हेलिकप्टर उठेको यस्तो पो रहेछ यार। सही हो सही हो।
म त यो होला टिभी स्क्रिन होला।
राइट गाइज, यो बलभित्र गएर $99 टिकट काटेर सबभन्दा महँगो चाहिँ $200 होला, अनि 165 समथिङ, अनि लास्टमा $99 छ। माथि बसेर हेरेर नि सबै एउटै हो। यो भित्र बलमा गएर भेगस आएको बेला चाहिँ एकचोटि एक्सपिरियन्स चाहिँ लिनु होला भन्न चाहन्छु। यस्तो वर्थ it छ कि आमामा लाइफ टाइम एक्सपिरियन्स त्यो भिजुअलिटीहरू भिडियो हेरेर होइन। सो अलिअलि मैले यहाँ मोबाइलमा नि के अरे भिडियो युट्युबमा नि हालेको छु, अनि चित्त बुझ्दैन होला मैले हेरेको जति, तर यहाँ आउनुभयो भने चाहिँ यदि भाग्यले साथ दिएर होइन यस्तो बबाल हेरेर आमामा बबाल हेरेर अमेरिकाले पैसा महँगो चार्ज दिइहाल्छ, तर त्यो अनुसार फेसिलिटी त्यो अनुसार सेटिस्फाई पनि दिन्छ जस्तो लाग्छ कि मलाई यो कुराहरूमा कि बबाल हेरेर। अब यहाँ अब भेगस मान्छे क्यासिनोको लागि मात्र आउने यताउता भन्छ नि, यो चाहिँ गुड मेसेज हो कि यहाँ यस्तो टुरिज्मको लागि यस्तो ठाउँ पनि छ भनेर के। दामी हो दामी यार। सो तपाईँ आउनुपर्छ यो मुनमा, हाफ मुनमा। Eiffel Tower guys, Eiffel Tower सबको कपी बनायो। न्युयोर्क नि छ यहाँ, आइफिल टावर नि छ।
मैले लेफ्ट हान्नु पर्छ, युटर्न हान्नु पर्छ।
यता सो यता साइडमा वाटर फाउन्टेन डान्सिङ गरिरहेछ उहाँ, टुकुल टुकुल लाएर।
यहाँ डान्सिङ पनि रहेछ।
यो हेर्न नि मजा आउँछ नि, के आनन्द आउने गरेर put put put. So right guys, you can see यस्तो हुन्छ क्यासिनो है, क्यासिनो छ। अब डुल्ने बस्ने खेल्ने त त्यस्तै हो गरे। So right guys, next day अब हामी चाहिँ अहिले होभर ड्याममा आएको छ। यहाँबाट हेर्न सक्नुहुन्छ यहाँ हाम्रो अङ्कल, हाम्रो दाईहरू टक्क यहाँ हिमाल दाई। ल यता हेरिदिनु सबैजनाले। सही हो, सही हो गाइस। ल ह्याप्पी होली सबैलाई, शिवरात्रि आउनु होला। अब यहाँ हेर्न ड्याम, आमा यस्तो डर लाउने ड्याम छ, you can C. अनि यता हामीले पार्किङ राखेको छ, मेरो हो त्यो। अब त्यहाँबाट चाहिँ हल्का यहाँ स्टारबक्स खाइदिउँ भनेर, कस्तो हुँदैछ महँगो स्टारबक्स भनेर होइन। अनि अहिले चाहिँ हामी यहाँ ड्याममा आएको छ। यो चाहिँ धेरै पहिला बनाएको चाहिँ हो। अनि अलिक पर चाहिँ सोलर प्यानलको लागि एउटा सोलर फार्म जस्तो भनौँ न, एउटा प्लानिङ गरेको थियो होइन। अनि त्यो चाहिँ हल्का देखाउनु पाइनँ। जस यो लिटरली सबै मिलाएर हेर्नुपर्दा चाहिँ हाम्रो लद्दाख जस्तै, लद्दाख गएको जस्तो छ, अलिक डेभलप टाइपको लद्दाख गएको जस्तो छ कि। अनि तपाईँलाई एउटा दामी चिज देखाउँछु, यहाँ भयाङ डरै लाग्छ मलाई त यस्तो चिज देख्नु त ला डराउँछ। कस्तो त्यहाँबाट ओभरफ्लो भएको पानी यताबाट आउँछ, अनि ऊ त्यहाँबाट छिर्ने डरै लाउने गरेर बी मलाई ला डर लाउँछ यस्तो। You can C dam यस्तो टाइपको छ, यस्तो टाइपको छ। त्यहाँ माथिसम्म पानी भरेर रहेछ, अझ भवाल देखिन्छ त्यहाँ माथि पानी भयो भने चाहिँ। यो चाहिँ अहिले एरिजोनाको टाइम यहाँ यति बजेछ। सो यो ड्यामको चाहिँ opposite side you can see guys, टक्क त्यहाँ गाडी, त्यहाँ सुरुङबाट गाडीहरू सर आउँदो रहेछ। दामी त्यहाँ पानी हेर्नु ए के हो यस्तो, यता फेरि केबल कार जस्तो के छ यस्तो। सही हो।
Oh my, intimacy is all I need from you to me. Oh my, intimacy is all I need from you to me. Oh my.
हुँदैन गाइस, अलिअलि देखियो। अब खासै भ्यू चाहिँ अलिअलि देखियो, भ्यू चाहिँ बेसी नै देखियो, भित्र जान पाइन्न नि त। अनि युएफओ ल्यान्डिङ भएको ठाउँ, यताउता क्र्यास भएको ठाउँ भन्छन्। ऊ युएफओ बाइक कुदाएर आमा जर मजा आउने सुन्न नि साउन्ड सुन्दाखेरि। सो अब हामी एकछिन हल्का खाजासाजा खान्छौँ अनि हामी निस्किन्छौँ। अलिक बाहिरको भ्यू अलिअलि देख्नुभयो होला। अब फोटोसोटो हाल्छु यहाँ खिचेर। फोटो हेर्नको लागि चाहिँ इन्स्टाग्राममा फलो गर्न नभुल्नु होला भन्न चाहन्छु। सो तर बबाल छ यार। आहा यो ठाउँ हो नि यार, यस्तो ठाउँ यार। Excuse me.